मिति 2082 10 महिना 12 गते अन्दाजी 22 बजेको समयमा जिल्ला ओखलढुङ्गा चिसङ्कुगढी गाउँपालिका वडा नम्बर 6 बोर स्थित अन्दाजी वर्ष 74को चन्द्र विक्रम राई आफ्नो घरको दोस्रो तलाको सुत्ने कोठाको खाटमा सिरक ओढिरहेको र निजको श्रीमती अन्दाजी वर्ष 80की चन्द्रमाया राई खाट छेउ भई सिरकमा ओढी मृत अवस्थामा रहेको भन्ने मिति 2082 10 महिना 13 गते अन्दाजी बिहान 7:40 बजेको समयमा स्थानीय व्यक्तिहरूद्वारा प्रहरीलाई सूचना प्राप्त भएको घटनाको अनुसन्धानको लागि प्रहरी प्रधान कार्यालय अनुसन्धान ब्युरो सिआइबी, कोशी प्रदेश कार्यालय र जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाको अनुसन्धान टोलीले संयुक्त रूपमा घटनाको अनुसन्धान गर्दा उक्त घटना घटाउन सक्ने शङ्कित व्यक्ति जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका वडा नम्बर 15 डल्लु एरियामा लुकीछिपी बसेको भन्ने अनुसन्धानबाट खुल्न आएकोले जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाबाट टोली काठमाडौँ खटी गई प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी आवश्यक समन्वय गरी घटनामा संलग्न दुईजनालाई पक्राउ गर्न हामी सफल भएका छौँ। घटनामा संलग्न पक्राउ प्रतिवादीहरूको विवरण: धनबहादुर राणा मगर, वर्ष 34, ठेगाना जिल्ला ओखलढुङ्गा, साबिक भदौरे गाविस वडा नम्बर 4, हाल परिवर्तित चिसङ्कु गाडी गाउँपालिका वडा नम्बर 6। पक्राउ मिति र स्थानमा चाहिँ मिति 2082 10 महिना 23 गते जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका वडा नम्बर 15 डल्लु लखतीर्थ मार्ग स्थित अभियुक्तहरूको डेरा कोठाबाट र भूमिका लुटपाट गर्ने योजना बनाई अर्को अभियुक्तसँग काठमाडौँदेखि घटनास्थल गई हत्या तथा लुटपाटमा संलग्न प्रहरी संलग्न भई लुटपाट गरिएका दोषी प्रमाणका सामानहरू प्रयोग तथा व्यवस्थापन गरेको। दोस्रोमा चाहिँ नामतर 17 वर्षीय बालक एकजना, पक्राउ मिति र स्थान 2082 10 महिना 23 गते जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका वडा नम्बर 15 डल्लु लखतीर्थ मार्ग स्थित अभियुक्तहरूको डेरा कोठाबाट र भूमिका पनि स्वयं लुटपाट गर्ने योजना बनाई अर्को अभियुक्तसँग काठमाडौँदेखि घटनास्थल गई हत्या तथा लुटपाटमा संलग्न लुटपाट गरिएका दोषीका सामानको प्रयोगहरूमा ल्याइएको। बरामद दोषी प्रमाणको विवरणमा चाहिँ घटनास्थलबाट मिति 2082 10 महिना 13 गते भएको बरामदमा हत्या एकमा चाहिँ हत्यामा प्रयोग गरिएको कोदालो थान 1, प्रतिवादीहरूको डेरा कोठाबाट मिति 2082 10 महिना 13 गते बरामद मृतक चन्द्रमा राईले प्रयोग गर्न गरेको मोबाइल थान 1, प्रतिवादीहरूले घटनाको क्रममा प्रयोग गरेको मोबाइल थान 2, घटनास्थलबाट लुटिएको एनटिसीको रिचार्ज कार्ड र रु 50को 64 थान, रु 100को 82 थान र एनसेलको रिचार्ज कार्ड रु 100को 13 थान गरी जम्मा थान 159। घटनास्थलबाट लुटिएको मृतकको कानमा लगाउने सुन जस्तो देखिने धातुको माडवाडी एक जोर र सिक्री थान 1, घटनास्थलबाट लुटिएको नगद रु 1000को दरको थान 12 र घटनास्थलबाट लुटिएको सिमाला 4 थान हामी बरामद गर्न सफल भएका छौँ। जिल्ला काभ्रेपलाञ्चोक पनौती नगरपालिका वडा नम्बर 4 पशुपति टोल स्थित प्रतिवादीहरूको आफन्तको डेरा कोठाबाट मिति 2082 10 महिना 24 गते बरामदमा चाहिँ मृतक चन्द्र विक्रम राईले प्रयोग गर्ने गरेको मोबाइल एक थान पनि हामी बरामद गरेका छौँ। यो अनुसन्धान कार्य तथा यो प्रगति विवरणमा हामीले टेक्निकल र म्यानुअल इन्भेस्टिगेसन गरेका छौँ, जसमा घटनास्थल सहित विभिन्न स्थानबाट दोषी प्रमाणहरू बरामद गरिएको छ। त्यसरी नै उल्लेखित घटनामा संलग्न दुईजना प्रतिवादीहरू पक्राउ गरिएको छ। लुटपाट गर्ने उद्देश्यले काठमाडौँमा योजना बनाई घटनास्थल गई घटना घटाएको बुझिएको छ र गाउँघरमा अन्य व्यक्तिहरूको पहिचान गर्छन् भनी रातको समयमा गई घटना घटाई रातको समयमा नै उक्त स्थान छोडेको देखिएको छ। र मिति 2082 10 महिना 25 गते पक्राउ प्रतिवादीहरूलाई सम्मानित ओखलढुङ्गा जिल्ला अदालत ओखलढुङ्गाबाट ज्यान सम्बन्धी कसुर, कर्तव्य ज्यान तथा डाँका चोरी शीर्षकमा मुद्दामा म्याद थप लिई आवश्यक अनुसन्धान कारवाही भइरहेको छ। Thank you, धन्यवाद।
अघिल्लो मगर दम्पतीको हत्या र योमा लिङ्कअप छ कि छैन सर?
धन्यवाद। अहिलेसम्मको हाम्रो प्रारम्भिक अनुसन्धानमा अघिल्लो मगर दम्पतिसँग लिङ्कअपमा जोडिएको छैन, प्रारम्भिक अनुसन्धानमै छौँ। विस्तृत अनुसन्धान हामीले अनुसन्धान गरिसकेपछि जिल्ला सरकारी वकिल मार्फत सम्मानित अदालतसम्म पेश गर्छौँ।
मेरो एउटा प्रश्न छ।
हजुर।
जस्तै यो चाहिँ हिजो अब पक्राउ परेको भन्ने सूचना चाहिँ आयो होइन आन्तरिक स्रोतबाट, अब प्रहरी प्रशासनले त यो हत्याराहरू अब यो सामानहरू कुनै पनि आधिकारिक रूपमा सार्वजनिक गरेको थिएन, तर सामाजिक सञ्जालतिर चाहिँ एकदम छ्यापछ्यापै थियो। यो चाहिँ कसरी कहाँबाट सम्भव भयो, कसरी लिङ्क भयो?
त्यो पनि एउटा हामीले जसो यो पनि कहाँबाट चाहिँ कसरी लिक भयो भन्ने सन्दर्भमा हामीले त्यसलाई पनि अनुसन्धानको दायरामा लिएर आएका छौँ। अब कसरी चाहिँ लिक भयो त्यसलाई पनि हामी कानुनी दायरामा अथवा चाहिँ कुनबाट कहाँबाट कसरी गल्ती भयो त्यस मिस्टेक त्यसलाई पनि हामी आफ्नै तरिकाले अनुसन्धान गर्दैछौँ, सोधपुछ गर्दैछौँ।
यो घटनामा अरू जोडिने सम्भावना कतिको छ?
अहिले यो प्रारम्भिक अनुसन्धान हो। प्रारम्भिक अनुसन्धानमा हामीले दुईजना प्रतिवादीहरू पक्राउ गर्न सफल भएका छौँ र बाँकी दिन अरू विस्तृत अनुसन्धानबाट नै थाहा हुन्छ। अहिले अनुसन्धानको क्रममा हामीले अहिलेसम्मको प्रमाण यति नै हो।
जस्तै अहिले भदौरेमा अझै पनि पक्राउ जो दोषी हुनुहुन्थ्यो उहाँहरू पक्राउ परिसकेर पनि अझै भदौरेमा जनजीवन त्रास नै छ होइन। अब प्रहरी प्रशासनको तर्फबाट के भन्न चाहनुहुन्छ स्थानीयवासीलाई?
जुन यो पहिलो, दोस्रो र तेस्रो घटनामा घटिसकेपछि पनि जुन गाउँमा सन्तास हुनु अहिले स्वाभाविक पनि हो। घटना सामान्य प्रकृतिको छैन, जघन्य प्रकृतिको छ। हामीले अब घटनाहरू चाहिँ नघट्नको लागि सिडिओ जिल्ला प्रशासन कार्यालय मार्फत शान्ति सुरक्षा कसरी प्रत्याभूति गर्न सकिन्छ र जनतालाई कसरी आश्वस्त बनाउन सकिन्छ भन्ने सन्दर्भमा हामीले समन्वय पनि गरिरहेका छौँ। त्यही अनुसार सशस्त्र प्रहरी पनि एउटा बेस क्याम्प खडा गरेको छ र बाँकी हामी यसलाई निरन्तरता दिनको लागि बाँकी घटनाहरू घट्न नदिनको लागि हामीले जिल्लाबाट पनि थप जनशक्ति पठाएर, थप गाडी पठाएर र त्यसलाई पनि शान्ति सुरक्षा र गस्ती पेट्रोलिङ गरेर र जनताहरू जुन स्थानीयसँग समन्वय गरेर हामीले यसलाई चाहिँ घटना हुन नदिनको लागि प्रयासरत गर्छौँ। सिआइबी कोशी प्रदेश कार्यालय र जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाको संयुक्त प्रयासले हामीले जुन यो माघ 12 गते भएको वृद्ध राई दम्पति हत्यामा संलग्न प्रतिवादीहरू पक्राउ गर्न सफल भएका छौँ। यहाँ उपस्थित सम्पूर्ण आफन्तजन, पत्रकार साथीहरूलाई जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु। मिति 2082 10 महिना 12 गते अन्दाजी 22 बजेको समयमा जिल्ला ओखलढुङ्गा चिसङ्कुगढी गाउँपालिका वडा नम्बर 6 बोर स्थित अन्दाजी वर्ष 74को चन्द्र विक्रम राई आफ्नो घरको दोस्रो तलाको सुत्ने कोठाको खाटमा सिरक ओढिरहेको र निजको श्रीमती अन्दाजी वर्ष 80की चन्द्रमाया राई खाट छेउ भई सिरकमा ओढी मृत अवस्थामा रहेको भन्ने मिति 2082 10 महिना 13 गते अन्दाजी बिहान 7:40 बजेको समयमा स्थानीय व्यक्तिहरूद्वारा प्रहरीलाई सूचना प्राप्त भएको घटनाको अनुसन्धानको लागि प्रहरी प्रधान कार्यालय अनुसन्धान ब्युरो सिआइबी, कोशी प्रदेश कार्यालय र जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाको अनुसन्धान टोलीले संयुक्त रूपमा घटनाको अनुसन्धान गर्दा उक्त घटना घटाउन सक्ने शङ्कित व्यक्ति जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका वडा नम्बर 15 डल्लु एरियामा लुकीछिपी बसेको भन्ने अनुसन्धानबाट खुल्न आएकोले जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाबाट टोली काठमाडौँ खटी गई प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी आवश्यक समन्वय गरी घटनामा संलग्न दुईजनालाई पक्राउ गर्न हामी सफल भएका छौँ। घटनामा संलग्न पक्राउ प्रतिवादीहरूको विवरण: धनबहादुर राणा मगर, वर्ष 34, ठेगाना जिल्ला ओखलढुङ्गा, साबिक भदौरे गाविस वार्ड नम्बर 4, हाल परिवर्तित चिसङ्कु गाडी गाउँपालिका वार्ड नम्बर 6। पक्राउ मिति र स्थानमा चाहिँ मिति 2082 10 महिना 23 गते जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका वडा नम्बर 15 डल्लु लखतीर्थ मार्ग स्थित अभियुक्तहरूको डेरा कोठाबाट र भूमिका लुटपाट गर्ने योजना बनाई अर्को अभियुक्तसँग काठमाडौँदेखि घटनास्थल गई हत्या तथा लुटपाटमा संलग्न प्रहरी संलग्न भई लुटपाट गरिएका दोषी प्रमाणका सामानहरू प्रयोग तथा व्यवस्थापन गरेको। दोस्रोमा चाहिँ नामतर 17 वर्षीय बालक एकजना, पक्राउ मिति र स्थान 2082 10 महिना 23 गते जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका वार्ड नम्बर 15 डल्लु लखतीर्थ मार्ग स्थित अभियुक्तहरूको डेरा कोठाबाट र भूमिका पनि स्वयं लुटपाट गर्ने योजना बनाई अर्को अभियुक्तसँग काठमाडौँदेखि घटनास्थल गई हत्या तथा लुटपाटमा संलग्न लुटपाट गरिएका दोषीका सामानको प्रयोगमा ल्याइएको। बरामद दोषी प्रमाणको विवरणमा चाहिँ घटनास्थलबाट मिति 2082 10 महिना 13 गते भएको बरामदमा हत्या एकमा चाहिँ हत्यामा प्रयोग गरिएको कोदालो थान 1, प्रतिवादीहरूको डेरा कोठाबाट मिति 2082 10 महिना 13 गते बरामद मृतक चन्द्रमा राईले प्रयोग गर्न गरेको मोबाइल थान 1, प्रतिवादीहरूले घटनाको क्रममा प्रयोग गरेको मोबाइल थान 2, घटनास्थलबाट लुटिएको एनटिसीको रिचार्ज कार्ड र रु 50को 64 थान, रु 100को 82 थान र एनसेलको रिचार्ज कार्ड रु 100को 13 थान गरी जम्मा थान 159। घटनास्थलबाट लुटिएको मृतकको कानमा लगाउने सुन जस्तो देखिने धातुको माडवाडी एक जोर र सिक्री थान एक। घटनास्थलबाट लुटिएको नगद रु 1000को दरको थान 12 र घटनास्थलबाट लुटिएको सिमाला 4 थान हामी बरामद गर्न सफल भएका छौँ। जिल्ला काभ्रेपलाञ्चोक पनौती नगरपालिका वार्ड नम्बर 4 पशुपति टोल स्थित प्रतिवादीहरूको आफन्तको डेरा कोठाबाट मिति 2082 10 महिना 24 गते बरामदमा चाहिँ मृतक चन्द्र विक्रम राईले प्रयोग गर्ने गरेको मोबाइल एक थान पनि हामी बरामद गरेका छौँ। यो अनुसन्धान कार्य तथा यो प्रगति विवरणमा हामीले टेक्निकल र म्यानुअल इन्भेस्टिगेसन गरेका छौँ, जसमा घटनास्थल सहित विभिन्न स्थानबाट दसी प्रमाणहरू बरामद गरिएको छ। त्यसरी नै उल्लेखित घटनामा संलग्न दुईजना प्रतिवादीहरू पक्राउ गरिएको छ। लुटपाट गर्ने उद्देश्यले काठमाडौँमा योजना बनाई घटनास्थल गई घटना घटाएको बुझिएको छ र गाउँघरमा अन्य व्यक्तिहरूको पहिचान गर्छन् भनी रातको समयमा गई घटना घटाई रातको समयमा नै उक्त स्थान छोडेको देखिएको छ। र मिति 2082 10 महिना 25 गते पक्राउ प्रतिवादीहरूलाई सम्मानित ओखलढुङ्गा जिल्ला अदालत ओखलढुङ्गाबाट ज्यान सम्बन्धी कसुर, कर्तव्य ज्यान तथा डाँका चोरी शीर्षकमा मुद्दामा म्याद थप लिई आवश्यक अनुसन्धान कारवाही भइरहेको छ। Thank you, धन्यवाद।
अघिल्लो मगर दम्पतीको हत्या र योमा लिङ्कअप छ कि छैन सर?
धन्यवाद। अहिलेसम्मको हाम्रो प्रारम्भिक अनुसन्धानमा अघिल्लो मगर दम्पतिसँग लिङ्कअपमा जोडिएको छैन। प्रारम्भिक अनुसन्धानमै छौँ। विस्तृत अनुसन्धान हामीले अनुसन्धान गरिसकेपछि जिल्ला सरकारी वकिल मार्फत सम्मानित अदालतसम्म पेश गर्छौँ।
मेरो एउटा प्रश्न छ, जस्तै यो चाहिँ हिजो अब पक्राउ परेको भन्ने सूचना चाहिँ आयो होइन आन्तरिक स्रोतबाट।
हजुर,
अब प्रहरी प्रशासनले त यो हतियारहरू अब यो सामानहरू कुनै पनि आधिकारिक रूपमा सार्वजनिक गरेको थिएन, तर सामाजिक सञ्जालतिर चाहिँ एकदम छ्यापछ्यापै थियो। यो चाहिँ कसरी कहाँबाट सम्भव भयो, कसरी लिक भयो?
त्यो पनि एउटा हामीले जसो यो पनि कहाँबाट चाहिँ कसरी लिक भयो भन्ने सन्दर्भमा हामीले त्यसलाई पनि अनुसन्धानको दायरामा लिएर आएका छौँ। अब कसरी चाहिँ लिक भयो त्यसलाई पनि हामी कानुनी दायरामा अथवा चाहिँ कुनबाट कहाँबाट कसरी गल्ती भयो त्यस मिस्टेक त्यसलाई पनि हामी आफ्नै तरिकाले अनुसन्धान गर्दैछौँ।
यो घटनामा अरू जोडिने सम्भावना कतिको छ?
अहिले यो प्रारम्भिक अनुसन्धान हो। प्रारम्भिक अनुसन्धानमा हामीले दुईजना प्रतिवादीहरू पक्राउ गर्न सफल भएका छौँ र बाँकी दिन अरू विस्तृत अनुसन्धानबाट नै थाहा हुन्छ। अहिले अनुसन्धानको क्रममा हामीले अहिलेसम्मको प्रमाण यति नै हो।
जस्तै अहिले भदौरीमा अझै पनि पक्राउ जो दोषी हुनुहुन्थ्यो उहाँहरू पक्राउ परिसकेर पनि अझै भदौरीमा जनजीवन त्रास नै छ होइन। अब प्रहरी प्रशासनको तर्फबाट के भन्न चाहनुहुन्छ स्थानीयवासी?
जुन यो पहिलो, दोस्रो र तेस्रो घटनामा घटिसकेपछि पनि जुन गाउँमा सन्तास हुनु अहिले स्वाभाविक नै हो। घटना सामान्य प्रकृतिको छैन, जघन्य प्रकृतिको छ। हामीले अब घटनाहरू चाहिँ नघट्नको लागि सिडिओ जिल्ला प्रशासन कार्यालय मार्फत शान्ति सुरक्षा कसरी प्रत्याभूति गर्न सकिन्छ र जनतालाई कसरी आश्वस्त बनाउन सकिन्छ भन्ने सन्दर्भमा हामीले समन्वय पनि गरिरहेका छौँ। त्यही अनुसार सशस्त्र प्रहरी पनि एउटा बेस क्याम्प खडा गरेको छ र बाँकी हामी यसलाई निरन्तरता दिनको लागि बाँकी घटनाहरू घट्न नदिनको लागि हामीले जिल्लाबाट पनि थप जनशक्ति पठाएर, थप गाडी पठाएर र त्यसलाई पनि शान्ति सुरक्षा र गस्ती पेट्रोलिङ गरेर र जनताहरू जुन स्थानीयसँग समन्वय गरेर हामीले यसलाई चाहिँ घटना हुन नदिनको लागि प्रयास गर्छौँ।
यो चाहिँ भदौको केस रह्यो। अब समग्र जिल्लाका मान्छेहरू पनि के भन्छन् भने अहिले सामान्य बेलुका चाहिँ साँझ परिसकेपछि हामी कसरी सुत्ने भन्ने खालको त्रास अन्त पनि सुरु भएको छ होइन। अब समग्रमा जिल्लाकै चाहिँ सुरक्षाको निम्ति चाहिँ यहाँहरूले के गर्नुभएको छ?
मैले अघिल्लै निवेदन गरेँ, अब यो शान्ति सुरक्षा समग्रमा चाहिँ जिल्ला प्रशासन कार्यालय मार्फत हुने हुनाले हामी त्यस्तै मार्फत परिचालन हुन्छौँ र हामीले थप अघि मैले निवेदन गरे अनुसार अब बाँकी घटनाहरू चाहिँ हुन नदिनको लागि जिल्ला प्रशासन सिडिओ साहबको नेतृत्वमा हामी खटेका हुन्छौँ र शान्ति सुरक्षाको लागि गस्ती परिचालन र थप जनशक्ति पठाएर र स्थानीयसँग समन्वय गरेर हामी त्यसलाई चाहिँ अझ प्रभावकारी बनाउने प्रयासमा छौँ।
यो अर्को दोस्रो व्यक्ति चाहिँ नाबालक भनिएको छ नि, तर गाउँघरमा बुझ्दाखेरि चाहिँ उसो 20-25 वर्षभन्दा माथिको भन्छ।
हजुर, अहिलेसम्म हामीले चाहिँ नाबालक भन्ने आएको छ। बाँकी यसबाट यो के अरे जन्म दर्ताका कुराहरू पनि हामीले चाहिँ खोजिरहेका छौँ। जन्म दर्ताहरूबाट आइसकेपछि प्रमाणमा पेस गर्छौँ यसलाई। हस्, हस्, धन्यवाद।
यो पक्राउ परेको नातेदार पक्राउ परेको दुईजना छ, उनीहरू नातेदार पनि।
र हजुर हजुर, अहिलेसम्मको चाहिँ उहाँ जुन पक्राउ दुईजना प्रतिवादीहरू छ, नाबालक भएको केसमा हामीले बोल्न मिल्दैन, उनीहरूलाई बोल्न मिल्दैन। र अन्त्यमा जुन यो शान्ति सुरक्षाको मामलामा जुन पत्रकार, जुन आफन्तजन, पीडितको आफन्तजन, पत्रकार साथीहरू, राजनैतिक दल, स्थानीयवासीहरूले जुन धैर्य भएर चाहिँ हाम्रो अनुसन्धानमा सहयोग गर्नुभयो, त्यो सहयोगको लागि पनि हार्दिक जिल्ला प्रहरी कार्यालय र समग्र नेपाल प्रहरी सङ्गठन हार्दिक कृतज्ञ र आभार व्यक्त गर्दछ।